सम्पूर्णमा नमस्कार। यही मिति 2082 भदौ 6 गतेका दिन सशस्त्र प्रहरी बल नेपालद्वारा विभिन्न पदमा भारी सङ्ख्यामा भ्याकेन्सी आह्वान गरेको छ। सोको पूर्ण विवरण यस भिडियो मार्फत तपाईँहरू समक्ष लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला। सशस्त्र प्रहरी जवान विज्ञापन नम्बर यति, खुल्लातर्फ 424, खुल्लातर्फ 424, अमर अशक्त सप्रक सन्ततिको लागि चाहिँ 16, महिला 69, आज आदिवासी जनजातिको लागि 111, मधेसी 97, दलित 52, पिछडिएको क्षेत्र 17 र जम्मा गरी 786 जनाको लागि भ्याकेन्सी आह्वान गरेको छ यो सशस्त्र प्रहरी जवानको लागि। पद 2, सशस्त्र प्रहरी परिचर भान्सेको लागि चाहिँ खुल्लातर्फ 13, अशक्त अमर सन्ततिको लागि 2, महिला 2, आजको 3, मधेसी 3, दलित 2 र पिछडिएको क्षेत्र 1 गरी जम्मा 26 जना रहेको छ। यसै कुचिकार, सूचीकार, केशकर्तक, चर्मकर्मीको लागि समेत भ्याकेन्सी आह्वान गरेको छ। तपाईँहरू यसै मार्फत हेर्न सक्नुहुन्छ। तपाईँहरूले दरखास्त चाहिँ भदौ 6 गतेदेखि असोज 5 गतेसम्म दिन सक्नुहुन्छ अनलाइन मार्फत तथा कार्यालय समयभित्र कार्यालयमै उपस्थित भएर समेत दिन सक्नुहुन्छ। सशस्त्र प्रहरी जवानको लागि आवश्यक न्यूनतम योग्यता यस प्रकार रहेको छ, जसमा क नम्बरमा छ विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष नमागेको, यानि कि जन्ममिति 2060 भदौ 6 गतेदेखि 2064 भदौ 6 गतेसम्मको जन्ममिति भएको व्यक्तिले चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथै ख नम्बरमा रहेको छ कम्तीमा 8 कक्षा पास गरेको उत्तीर्ण गरेको हुनुपर्ने। ग नम्बरमा पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्च, 5 फिट 2 इन्च हुनुपर्ने भने तौल 50 केजी। महिलाको हकमा उचाइ कम्तीमा 5 फिट, उचाइ 5 फिट, महिलाको हकमा चाहिँ 5 फिट हुनुपर्ने भने तौल 42 केजी, तौल चाहिँ 42 केजीसम्म भए हुने। घ नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र लिएको प्राप्त गरेको हुनुपर्ने। ङ नम्बरमा पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च, कम्तीमा 30 इन्च हुनुपर्ने, छाती चाहिँ नफुलाउँदा कम्तीमा 30 इन्च हुनुपर्ने र फुलाउँदा 32 इन्चसम्म हुनुपर्ने, तर महिलाको हकमा यो नपर्ने आवश्यक पर्दैन। आँखाको लागि चाहिँ आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। 6 नम्बरमा प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षाको क्रममा सञ्चालन हुने। यो ज नम्बरमा आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य 2 जना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको हुनुपर्ने। झ नम्बर नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्ने। ञ नम्बर दरखास्त दिँदाको बखत राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको हुनुपर्ने, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको हुनुपर्ने, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको हुनुपर्ने। यो चाहिँ सशस्त्र प्रहरी जवानको लागि आवश्यक न्यूनतम योग्यता रहेको छ। र यसै गरी सशस्त्र प्रहरी जवानसँगै सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड युनियनहरूको लागि पनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरी जवानको दस्तुरको कुरा गर्दा चाहिँ सशस्त्र प्रहरी जवानको लागि चाहिँ दरखास्त फारम बुझाउँदा रु 300 लाग्नुभयो, रु 300 पर्नेछ। समावेशतर्फ दरखास्त बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रकम रु 60 भनेको 20% चाहिँ 300को 20% रु 60 चाहिँ गरी जम्मा कति पुग्छ 360 चाहिँ बुझाउनु पर्ने हुन्छ। सम्बन्धित भर्ना केन्द्रहरूको तोकेको राजस्व बैङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व सूचक नम्बरमा जम्मा गर्नु भई सोको सकल फोटो तथा प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्ने हुन्छ। यो चाहिँ अनलाइनमा मार्फत पनि भर्दा हुन्छ तथा भर्ना केन्द्रहरूमा गएर पनि फारम भर्न पाइन्छ। सशस्त्र प्रहरी परिचरको लागि चाहिँ 200 र समावेशी कोटाको लागि चाहिँ थप 20% अर्थात् 40 रुपियाँ गरी जम्मा 240 बुझाउनु पर्ने हुन्छ। दरखास्त विज्ञापन उल्लेख भएका देखेका कागजहरू संलग्न प्रति साथमा ल्याई उम्मेद्वार आफूले प्रमाणित प्रतिलिपि पेश गर्नुपर्ने केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्र मान्य हुने छैन। यो चाहिँ आवश्यक कागजातहरू छ। आवश्यक कागजातहरूमा नेपाल नागरिकताको प्रमाणपत्र एक प्रति, पासपोर्ट साइजको कुनै दुवै कान देख्ने 3वटा फोटो, विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम योग्यताको प्रतिलिपि, प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, प्रत्येक तहको चारित्रिक स्थायी या प्रोभिजन प्रमाणपत्र सहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा चाहिँ नेपाल सरकारको मान्यता प्राप्त कार्यालयबाट समकक्षता निर्धारणको प्रमाणपत्र, यस्तै गरी अन्य पनि दिइरहेको छ। र आदिवासी जनजातिको लागि चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजाति भन्ने प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एक प्रति हुन्छ। यो सबै मधेसीको लागि, दलितको लागि, सबैको लागि प्रमाणपत्र चाहिने हुन्छ। परीक्षा विधिमा रहेको छ प्रारम्भिक शारीरिक परीक्षण हुन्छ। सुरुमा हल्का शारीरिक परीक्षणहरू गर्ने हुन्छ। त्यसपछि शारीरिक सहिष्णुता परीक्षा हुन्छ, सहनशीलता हुन्छ, सहिष्णुता परीक्षा हुने हुन्छ। त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, विस्तृत रूपमा चाहिँ स्वास्थ्य परीक्षण गर्ने हुन्छ। त्यसपछि लिखित परीक्षा हुन्छ, सशस्त्र प्रहरी जवान पदको लागि मात्र हुन्छ। यो चाहिँ सशस्त्र प्रहरी जवान पदको लागि मात्रै हुने गर्छ लिखित परीक्षा। त्यसपछि प्रयोगात्मक परीक्षा सशस्त्र प्रहरी परिचरको लागि मात्र, सशस्त्र प्रहरी परिचरको लागि मात्र चाहिँ प्रयोगात्मक परीक्षा हुने गर्छ। त्यसपछि विशेष स्वास्थ्य परीक्षा, फेरि पुनः चाहिँ स्वास्थ्य परीक्षण गर्ने हुन्छ र अन्त्यमा अन्तर्वार्ता भएर सिफारिस हुने हुन्छ।